गाइज, welcome to back. तपाईहरुलाई DRC Congo from अफ्रिकाबाट मैले चाहिँ भ्लग गर्दैछु गाइज। मेरो घर प्युठान। अहिले चाहिँ फिलहाल म 12 घन्टा ड्युटी गरेर उताबाट आएँ हैन। अब चिकनहरू काट्नुपर्ने हुन्छ र आजभोलि बारिसको सिजनमा एकदम बबाल दिनकै पानीहरू पर्दैछ। अहिले पनि सिमसिम सिमसिम पानी परिरह, मेरो कपडाहरू भिजेहा हैन। सो यही नै हो। अनि आज चाहिँ म तपाईहरुलाई चिकनहरू हल्का काट्ने केही चिजहरू, बेसिक चिजहरू सिकाउँछु। सो यही नै हो। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला हैन। मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला गाइस। म भर्खर भर्खर युट्युब जर्नी गर्दैछु र मैले मेरो लाइफस्टाइल भ्लग चाहिँ युट्युब भिडियोहरूबाट तपाईहरु सामुन्ने ल्याउनेछु। आगामी दिनहरूमा म जहाँ हुन्छु जे हुन्छु राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु। र फिलहाल म चाहिँ अहिले पानीमा भिजिरहेको छु, किनभने मलाई एकदम उतातिर काम गरेर आएको होइन, गर्मी गर्मी लागिरहेछ। अनि उतातिर फेरि यस्तो गाइज होइन, म बिहान 6 बजे आएँ, 6 बजे आएँ, 6 बजेबाट तपाईँको अहिले कति बज्यो भन्नुहुन्छ भने चाहिँ ठ्याक्क 12 बज्नु लाग्यो। 6 घन्टा मैले उतातिर पुरा हावा टाइटमा खाना खाने फुर्सद पनि हुन्न, पुरा हेर्नुपर्छ यति जेठ होइन। 13 वर्ष भयो मैले होटेल फिल्डमा काम गर्न लागेको। र मैले अहिले चाहिँ यहाँ फिलहाल 6-7 जनाको सिनियरमा काम गर्छु, तर उनीहरूलाई भन्दा मैले नै काम बेसी गर्नुपर्छ जस्तो लाग्छ है घरिघरि त। र यही नै हो, मोबाइलमा धेरै पानी पऱ्यो होइन, बबाल तरिकामा पानी परिरहेको आकाशबाट बबाल तरिकामा। सो यही नै हो। अब चाहिँ म चिकनहरू काट्छु गाइस। मैले योभन्दा पहिले भिडियो सुट गरेको थिएँ, त्यो भिडियो चाहिँ बट राम्रो आएन क्या, त्यही भएर नेक्स्ट भिडियो कल गर्दैछु। अनि मसँग के छ सो गाइस, मैले चाहिँ यहाँ मसलाहरू लिएर आएको छु होइन, छुरी धारण गर्नु लागि। अनि यो मेरो बेर्ने यताउति यस्तो सामानहरू छ। र मैले यहाँ चाहिँ क्लिनिङहरू यताउति गरेर बाँकी चाहिँ मैले चिकनहरू यता भिजाएको छु। यसलाई चाहिँ फाटफुट काटेर मैले चाहिँ छिटो छिटो कामहरू गरेर खाना खान पनि जानुपर्ने हुन्छ।
Makambo.
Guys मैले चाहिँ फाइनली चिकनहरू धोएर पनि रेडी बसिसकेँ होइन काट्नको लागि। अब मैले यो चिकनहरू काट्नुपर्ने हुन्छ 10वटा पेपर चिकनको लागि र अरू चाहिँ बाँकी ग्रिल चिकन चारवटा चाहिँ क्वार्टरको लागि काट्नुपर्ने हुन्छ। र नयाँ नयाँ भाइहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि, होटल फिल्डमा जाँदै हुनुहुन्छ भनेपछि चाहिँ होटल फिल्ड यस्तो हो, पहिला पहिला चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ होइन। तपाईँलाई कुनै चिज काट्दाखेरि त हातहरू काटिन्छ होइन, जे चिज अब गर्दा पनि एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि ड्युटी टाइमिङहरू एकदम समयमा जाने, यस्तो यस्तो तरिकाहरू एकदम राम्रो तरिकाले होटल फिल्डमा सिक्नुभयो भनेपछि तपाईँले सिपले एकदम अगाडि बढाउँछ, कुनै ठाउँमा राम्रो सेलेरी खाने यो वातावरण मिल्छ होइन। तपाईँले एकदम राम्रो तरिकाले सिक्नु होला नयाँ नयाँ भाइहरूले होटल फिल्डमा होइन। सो नेपालदेखि इन्डिया छिरेर कुक सिक्नको लागि एकदम इजी छ होइन। आफ्नो सिनियरहरूले भनेको मान्नुपर्छ, ड्युटी टाइमिङहरू समयमा जाने यताउति सबै भाइहरूले राम्रोसँग कुक सिक्नु होला। म पनि अहिले 13 वर्ष चाहिँ इन्डियामा गरेँ र यता चाहिँ 2 साल मेरो कम्प्लिट भयो होइन। सो यही नै हो। अब चाहिँ म ग्रिलहरू काट्छु, एकदम सिम्पल छ। यो मैले चाहिँ धार गर्नको लागि लिएको होइन, तपाईँले छुरी धार यसरी गर्ने हो, तपाईँले बिस्तारै जसरी गर्दा पनि हुन्छ होइन। सो यही नै हो। अब चाहिँ म सिम्पल होटल फिल्डमा तपाईँहरूले चिकन ग्रेभी, जस्तो इन्डियनको लागि चिकन ग्रेभी, चिकन पेपर यस्तोहरू काट्नको लागि र कसरी काट्ने त्यो हल्का सिकाउँछु र हल्का ग्रिल कसरी काट्ने त्यो सिकाउँछु। अनि म चाहिँ खान जान्छु यताउति। आजको भ्लगमा चाहिँ तपाईँहरूले रमाइलो हुनेछ गाइज होइन। बाहिर चाहिँ पानी परिरह, सो यही नै हो। फाइनली गाइज तपाईँहरूसँग ग्रिल चिकन छ होइन। सुरु सुरुमा नयाँ भएरले ग्रिल कसरी काट्ने त्यो थाहा हुँदैन त। यो काट्नको लागि यो भागलाई हल्का रिमुभ गर्ने होइन, यो हल्का यता हानिदिनु पर्ने, तिनवटा हानिदिनु भयो, यो हल्का फालिदिने, यसरी हल्का तिनवटा, दुईवटै हो, दुईवटा यता हानिदिनु, टक्क यसरी काट्नुभयो भने बबाल तरिकामा हुन्छ गाइज है। एकदम इजी छ ग्रिल चिकन काट्नको लागि। सो यही नै हो होइन। ग्रिल चिकन काट्नको लागि धेरै ठुलो कुराहरू छैन गाइज होइन। तपाईँले एकदम यसरी काट्ने होइन, टक्क सिम्पल छ यो ग्रिल काट्नको लागि, कुनै ठुलो कुरा होइन। यसरी ट्याक्क समाउने, ट्याक्क हातहरू काट्नुबाट बच्नुपर्छ है। यो भयो ट्याक्क। अनि सेम प्रोसेसमा फेरि तपाईँहरूले जस्तो इन्डियामा पेपर चिकनहरू काट्नु पर्यो होइन, इन्डियन ग्रेभीको लागि यताउति, अनि सिम्पल यो भाग छ होइन, यहाँबाट सिधा काटिदिने, सिधा काटेपछि यो भाग आउँछ होइन गाइज। ट्याक्क यो निकालिदिने। अनि तपाईँले यसमा केही नराम्रो चिजहरू छ भने फाल्ने, यो एक पिस भयो होइन। ट्याक्क फेरि यसलाई सिधा हानिदिने, अनि यसलाई ट्याक्क यहीँबाट काटिदिने, हल्का दाग लगाइदिने, यो भयो। अनि ट्याक्क फेरि यसलाई यहाँबाट हानिदिने ठ्याक्क यसरी, यो दुई पिस भयो होइन।
यसलाई पनि त्यसरी काटिदिने, दाग लगाइदिने ट्याक्कै। यसलाई फेरि यो पनि हानिदियो। यसलाई चाहिँ यसरी काट्ने होइन, यो भाग चाहिँ फाल्नुपर्छ गाइज होइन। सो यही नै हो। अनि यसलाई चाहिँ यसरी काट्ने, अनि ट्याक्क दुई भाग यो भयो, दुई पिस यस्तो भयो। मैले चाहिँ पेपर चिकनको लागि भएर ठुल्ठुलो स्किनमै काट्छु गाइज होइन। यतातिर मेरो फिलहालमा चाहिँ स्किनहरू मैले हटाउन, किनभने हामीले लोकल फुड बनाउँछौँ। ठुल्ठुलो होटलहरूमा यो स्किन देख्न पाउनुहुन्न तपाईँले, ग्रिल चिकनमा मात्र पाउने होइन। सो यही नै हो। हामी चाहिँ मलमा सानो सानो क्यान्टिनमा खान लोकल फुड बनाउँछौँ यहाँ, त्यही भएर हामीले त्यति साह्रो ऊ पर्दैन गाइस। यो भयो होइन, सिम्पल इजी छ होइन। सब तपाईँले यसरी पनि काट्न सक्नुहुन्छ। इन्डियामा सिधा चिर्यो होइन, यहाँ पनि सिधा चिर्यो होइन। यसले ट्याक्क फेरि यो हामीले यसले एक पिस भयो, केही नराम्रो चिज चाहिँ फालिदिने। ट्याक्क फेरि यसलाई एक पिस ट्याक्क हानिदियो, दुई पिस, किनभने होटल फिल्डमा अलिक चिकनहरू अलिक ठुल्ठुलै खाले काट्नुपर्छ होइन। सो गाउँमा पनि यही नै हो। गाउँमा कसैले भिडियो हेर्दै हुनुहुन्छ भने घरमा पनि यसरी काट्नुहोस् होइन। चिकन भने धेरै खाने होइन, 4 पिस मात्रै हो चिकन खाने भनेको होइन। चिकन धेरै खाएर बलियो हुन्छु यताउति भन्ने कुरा त त्यो होइन क्या, सिम्पल हो यो। ट्याक्कै काट्ने होइन, हानिदियो, टक्क यो भयो होइन, यसरी हानिदियो। हुन्छ, यो चाहिँ नचाहिने चिज चाहिँ फालिदियो, बस यही नै हो, केही कुनै ठुलो कुरा छैन। मजाले ध्यान दिएर हेर्नुपर्छ होइन। अनि कामहरूले चाहिँ तपाईँले भोलि यो चिकन काट्दा पनि आज कसरी काटेँ त्यसलाई फेरि भोलि हेर्नु पर्यो तपाईँको मनमा क्या, अनि भोलि कसरी काट्ने त्यो भन्ने यसरी जान्नु। सो यही नै हो गाइज होइन, मैले केही अलिकति मैले जानेको चिजहरू तपाईँहरूलाई सेयर गरेँ होइन। चिकन भन्ने चिज चाहिँ धेरै खाएर बलियो हुने यताउति होइन। चिकन एउटा मुखको स्वादको लागि हो र चिकनले अलिअलि फाइदा त गर्छ, तर त्यस्तो होइन। तर धेरै चिकन खानु पनि शरीरको लागि इफेक्ट हुन्छ। सो यही नै हो, म तपाईँहरूलाई केही जानेको कुराहरू सेयर गरेँ होइन। सो गाउँघरमा पनि काट्ने स्टाइल यही नै हो भन्छु म होइन। मैले गाउँघरतिर गयो भनेपछि पहिला बाउबाजेले जसरी काट्थे उसरी नै काट्छौँ हामीले, झ्याम झ्याम चिकनलाई कहाँ हान्नुपर्ने के हान्नुपर्ने होइन। सो त्यसतिर हानिन्छ। तर मैले होटल फिल्डमा काम गर्दै र अहिले एक्सपिरियन्स हुँदाखेरि मैले घरमा पनि गयो भनेपछि मैले कुकिङ गर्छु र फ्यामिलीलाई यताउति नानीहरूलाई पनि काट्दाखेरि केही चिजहरू सिक्नुपर्छ। सो परपाहुनाहरूले हेर्दा पनि अँ यहाँ काटेको छ भन्ने टाइपको हुनुपर्छ भन्ने कामहरू गर्छु गाइज। अहिले चाहिँ यति नै होइन। सो यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको सामुन्ने ल्याउने छु। च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज होइन। नयाँ नयाँ कन्टेन्टहरूको लागि म तपाईँहरूको लागि ल्याउने छु। यति भन्दै छुट्टै,